बल्ल तल्ल घर आइपुगेँ ला। भिन्डी त झर्दैछ त, प्लास्टिक दुलो परेको थियो क्या। ल, चार पाँचवटा मात्र भिन्डी छ त, ममले मलाई मार्नु नि भयो। जान्छु भिन्डी खोज्न। बाटोभरि भिन्डी नै भिन्डी छ त, अब कहाँ कहाँ गएर खोज्नु क्या। अब जति छ त्यतिलाई चाहिँ टिपेर हतार हतार लगेर चाहिँ केही मिठो चिज बनाइहाल्छु, नत्र मम्मीले थाहा पाएर मार्नुहुन्छ मलाई। पहिलाबाट भएको जति भिन्डीलाई पानीमा हालेर मजाले धोइ पखाली गरेर एउटा प्लेटमा राखिदिन्छु। अनि टिस्यु पेपरले हल्का ट्याप ट्याप गरेर पानी जतिलाई चाहिँ सुकाइदिन्छु। अनि होइन, चक्कुले फेद र टुप्पीलाई कटकाट पारेर चाहिँ चारवटा चिरामा बनाइदिन्छु। यसरी नै सबै भिन्डीलाई काटिसकेपछि चाहिँ टक्कसँगले एउटा बटुकामा हालिदिन्छु। अनि 2 चम्ची जति बेसन, 2 चम्ची जति कर्नफ्लोर हालेर चाहिँ घरमा भेट्टाए जति मरमसलालाई चाहिँ हल्का हल्का माथिबाट हालिदिन्छु। अनि चिल्ली पाउडर हालेर पनि थोरै नुन र बेसार हालिसकेपछि चाहिँ यसलाई हल्का मिक्स मिक्स गरेर चाहिँ मस्तले कोटिङ गरिदिइसकेपछि सिधै लगेर तातो तातो तेलमा 5-7 मिनट मस्तले फ्राई गरिदिन्छु। हेर्दा हेर्दै दामी क्रिस्पीवाला भिन्डी पनि तयार भइसकेको थियो। अब चाहिँ होइन, यसलाई निकालेर टक्कसँगले एउटा बटुकामा हालिदिन्छु। अनि यो यस्तो क्रिस्पी भएको थियो नि, दुई तिनवटा त मैले यत्तिकै पनि खाइसकेको थिएँ। अब चाहिँ चपचप पारेर काटेको टमाटर, हरियो खोर्सानी, प्याज, धनियाँ, कुरुम कुरुमवाला चौचौ, चौचौको मसला अनि कागती निचोरेर हालिसकेपछि चाहिँ हल्का चिली फ्लेक्स, थोरै तेल अनि नुन स्प्रिङ्कल गरेर चम्चीले मोल्नु खोजेको त मजाले मोलिएन। अनि मजाले हात धोएर आएर चाहिँ मस्तले एकचोटि मोलमाल गरेर चाहिँ हेर्दा हेर्दै दामी भिन्डीको चटपटे पनि तयार भइसकेको थियो। अनि मस्तले इन्जोय गर्दै खाएँ, अति नै बबाल मिठो भएको थियो। Thank you.